नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ साम्ब सदाशिवाय नमः। हरि ओम गणाधिपतये नमः। गुरुभ्यो नमः। ॐ श्री सरस्वती देव्यै नमो नमः। आज 2082 साल ज्येष्ठ महिनाको 29 गते यो बिहिबारको प्रातःकालको समयमा हामी शिव महापुराणको सातौं संहिता विद्येश्वर संहिताका प्रथम खण्डका कथाहरूको पठन, मनन र श्रवणमा छौँ र आज हामी 13औं अध्यायदेखि कथा सुरु गर्छौँ। अथ त्रयोदशोऽध्याय। ऋषयऊचु भवता कथिता सृष्टिर्भवस्य परमात्मन चतुर्मुख मुखा तस्य संशयो न प्रजायते। देवश्रेष्ठो विरूपाक्षो दीप्तशूलधरोहर कालात्मा भगवान् रुद्र कपर्दी नीलोहित। सब्रह्म कमिमं लोकं सविष्णुमपि पावकं य संहरति संक्रुद्धो युगान्ते संवस्थिते। यस्य ब्रह्मा च विष्णु च प्रणामं क्रुद्धो भयात् लोकसङ्कोचकस्य यस्य तो वशवर्तिनो। यूयं देव स्वकादङ्गाद् ब्रह्म विष्णु पुरासृजत् स एव हितयोर्नित्यं योग मे क्षेमकर प्रभु। स कथं भगवान् रुद्र आदिदेव पुरातन पुत्रस्त्वं गमत्शम्भुर्ब्रह्मणो व्यक्तिजन्मन। प्रजापतिश्च विष्णु च रुद्रसेतु परस्परं शिष्टौ परस्परस्याङ्गादिति प्रागविशुश्रुम। कथं पुनरशेषाणां भूतानां हेतुभूतयो गुणप्रधानभावेन प्रादुर्भाव परस्परात्। न पृष्टं भवता किञ्चिन्न श्रुतं च कथञ्चन भगवत् शिष्यभूतेन भवता सकलं श्रुतं। तत्त्वं वद यथा ब्रह्मा मुनिनाम वद विभु वयं श्रद्धालवस्तात श्रोतुमीश्वर सदृश। वैरुवाच स्थाने पृष्टमिदं विप्रा भवद्भिः प्रश्नकोविदै इदमेव पुरा पृष्टो मम प्राह पितामह। तदहं सम्प्रवक्ष्यामि यथा रुद्रसम्भव यथा च पुनरुत्पत्तिर्ब्रह्म विष्णु परस्परं। त्रयस्ते कारणात्मानु जाता साक्षान् महेश्वराद् चराचरस्य विश्वस्य सर्गस्यत्यन्तहेतव। परमेश्वरे संयुक्ता परमेश्वर भाविता तच्चक्त्वा त्याधिष्ठिता नित्यं तत्कार्यकरणक्षमा पित्रा नियमिता पूर्वं। त्रयोऽपि त्रिषु कर्मसु ब्रह्मा सर्गे हरिश्राणे रुद्र संहरणे तथा। तथाप्यन्योन्यमात्सर्यान् धन्योन्यतिशयातिंसिन तपसा तोषयन्त तं पितरं परमेश्वरं। लब्धा सर्वात्मना तस्य प्रसादात् परमेष्ठिन ब्रह्म नारायणो पूर्वं रुद्र कल्पान्तरे सृजन्। कल्पान्तरे पुनर्ब्रह्मा रुद्र विष्णु जगन्मय विष्णु च भगवान् रुद्रं ब्रह्माणमसृजद् पुनः। नारायणं पुनर्ब्रह्मा ब्रह्माणं च पुनर्भव। एवं कल्पेषु कल्पेषु ब्रह्म विष्णु महेश्वर परस्परेण जायन्ते परस्पर हितैषिण। तत्कल्पान्त वृत्तान्तमधिकृत्य महर्षिभिः प्रभाव कथयते तेषां परस्पर समुद्भवात्। शृणु तेषां कथां चित्रं पुण्यं पाप प्रमोचिनीं। कल्पे तत्पुरुषे वृद्धं ब्रह्मण परमेष्ठिन। पुरा नारायणो नाम कल्पे वै मेघवाहने दिव्यं वर्षसहस्रं तु मेघो भूत्वा महद्धरं। तस्य भावं समालक्ष्य विष्णुर्विश्वजगद्गुरु सर्व सर्वात्मभावेन प्रदौ शक्तिमव्ययं शक्तिं लब्धा तु सर्वात्मा शिवात् सर्वेश्वरा तदा। तसर्ज भगवान् विष्णुर्विष्णुं विश्वसृजा सह विष्णु तं वैभवं दृष्ट्वा प्रशिष्टस्तेन पितामह। ईर्षया परयासग्रस्त प्रहसन्निदमब्रवीत् गच्छ विष्णु मया ज्ञातं तव सर्गस्य कारणम्। आवयोरधिकश्चास्ति सरुद्रो नात्र संशय। तस्य देवादिदेवस्य प्रसादात् परमेष्ठिन षष्ठतं भगवानाद्य पालक परमार्थत। अहं च तपसाराध्य रुद्रं त्रिदशनायकं त्वया सह जगत्सर्वं स्रक्ष्याम्यत्र न संशय। एवं विष्णुमुपालभ्य भगवानब्जसम्भव एवं विज्ञापयामास तपसा प्राप्य शङ्करं। भगवान् देवदेवेश विश्वेश्वर महेश्वर तव वामाङ्गजो विष्णुर्दक्षिणाङ्गभवो ह्ययम् अहं। मया सह जगत्सर्वं तथाप्य सृजदच्युत स मत्सरादुपलब्ध त्वदा स बलन्मया। मद्भावान्नाधिकस्तेऽप्ति भावस्त्यस्ति महेश्वरे तथैव समुत्पत्तिरावयो सदृशी यत। तस्य भक्त्या यथा पूर्वं प्रसादं कृतवानसि तथा ममापि तत्सर्वं दातुर्महसि शङ्कर इति विज्ञापितस्तेन भगवान् भगनेत्रः न्यायेन वै ददौ सर्वं तस्यापि सगृणानिधि। लब्ध्वैममीश्वरा देव ब्रह्म सर्वात्मतां क्षणात् त्वरमाणौ च सङ्गम्य ददर्श पुरुषोत्तमं। क्षीराण बालये शुभ्रे विमाने सूर्यसन्निभे हेमरत्नान्विते दिव्ये मनसा तेन निर्मिते। अनन्तभोगशय्यायां शयानं शङ्खजेक्षणं चतुर्भुजमुदाराङ्गं सर्वाभरणभूषितं शङ्खचक्रधरं सौम्यं चन्द्रबिम्बसमाननं ननं श्रीवत्सवक्षसं देवं प्रसन्नमधुरस्मितं धरामृदुकरं भोजस्पर्शरक्तवदाम्बुजं चीर्णवामृतमिव शयानं योगनिद्रया। तमसा कालरुद्राख्यं रजसा कनकाण्डजं सत्त्वेन सर्वगं विष्णुं निर्गुणत्वमहेश्वरं तं दृष्ट्वा पुरुषं ब्रह्मा प्रगल्भमिदमब्रवीत्। ग्रसामि त्वामहं विष्णु तमात्मानं यथा पुरा। तस्य तद्वचनं श्रुत्वा प्रतिबुद्ध्य पितामहम् उद्देक्षत महाबाहु स्मितमे सचरागारस। तस्मिन्नवसरे विष्णुर्ग्रस्तस्तेन महात्मना इष्ट च ब्रह्मणा सद्यो भ्रुवोर्मध्यादयत्नत। तस्मिन्नवसरे साक्षात् भगवान् इन्दुभूषण शक्तिं तयोरपि द्रष्टुमरुपूर्वमास्थित। प्रसादमतुलं कर्तुं पुरा दत्तवरस्तयो आगच्छत्र यत्र नमो ब्रह्मनारायणौ स्थितौ। अथ तुष्टुर्बुतुर्देवं प्रीतो भीतौ च कौतुकान् प्रणमतु च बहुशो बहुमानेन दूरत। बहुपि भगवन्नेता वनुगृह्य पिनाकधृक् सादरं पश्यतोरेव तयोरन्तर्धीयत। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ श्रीशिव महापुराणे सप्तम्यां वायवीय संहितायां पूर्वखण्डे ब्रह्म विष्णु सृष्टिकथनं नाम त्रयोदशोऽध्याय। अथ चतुर्दशोऽध्याय। वायुरुवाच प्रतिकल्पं प्रवक्ष्यामि रुद्राविर्भावकारणं यतो विच्छिन्न सन्ताना ब्रह्मसृष्टि प्रवर्तते। कल्पे कल्पे प्रजातिशिष्ट ब्रह्मा ब्रह्माण्ड सम्भव अवृद्धिर्हेतुभूतानां मुमोह वृषदुःखित। तस्य दुःख प्रशान्त्यर्थं प्रजानां च विवृद्धये तत्तत् कल्पेषु कालात्मा रुद्रो रुद्रगणाधिप निर्दिष्ट परमेशेन महेशो निर्लोहित पुत्रो भूत्वा गृह्णाति ब्रह्माणं ब्रह्मणो जुनुज। स एव भगवान् ईशस्य तेजोराशिरनामय अनादिनिधनो दाता भूतसङ्गो च गोविभु। परमेश्वर संयुक्त परमेश्वर भावित तच्छक्त दृष्टि स्वत्त चिह्नैरभिचिन्तित नाम नाम तद्रूपस्तत्कार्यकरणक्षम तत्तुल्य व्यवहार तदाज्ञा परिपालक। सहस्रादित्य सङ्काश चन्द्रमय भूषण भुजङ्ग हार केयूर बलयो मुञ्जरे मेखल। जलन्धर विरिञ्चेन्द्र कपाल सकलो जल गङ्गा तुङ्ग तरङ्गान्द्र पिङ्गलाननमुनज। भग्नदष्टाङ्कुराक्रान्त प्रान्तकान्त धराधर सर्वश्रवण पार्श्वन्त मण्डलीकृतकुण्डल। महावृषभ निर्याणो महाजलधनिस्वत स्वन महानल समप्रख्यो महाबल पराक्रम। एवं घोर महारूपो ब्रह्मपुत्रो महेश्वर विज्ञानं ब्रह्मणे दत्त्वा सर्गं सह करोति च। तस्मात् रुद्र प्रसादेन प्रतिकल्पं प्रजायते प्रवाह रूपदो नित्या प्रजा सृष्टि प्रवर्तते। कदाचित् प्रार्थित षष्ठं ब्रह्मणा निर्लोहित स्वात्मना सदृशं सर्वं ससर्ज मनसा विभु कपर्दिनो निरातङ्कान् नीलग्रीवान् त्रिलोचनान् जरा मरण निर्मुक्तान् दीप्तशूलवरायुधान् तैस्तु संसादितं सर्वं चतुर्दंशविधं जगत् तां दृष्ट्वा विविधान् रुद्रन् रुद्रमाह पितामह। नमस्ते देव देवेश मात्रा क्षीरिदृशि प्रजा अन्या सृजतं भद्रं भद्रं ते प्रजा मृत्युसमन्विता। इत्युक्त्वा प्रहसन् प्राह ब्रह्माणं परमेश्वर नास्ति मे तादृश सर्ग सृज त्वमशुभा प्रजा। यस्तु मे मनसा सृष्टा महात्मानो महाबला चरिष्यन्ति मया सार्धं सर्व एव हि याज्ञिका। यदुक्त्वा विश्वकर्माणं विश्वभूतेश्वरो हर सह रुद्रै प्रजासर्गान् निवृत्तात्माद्यतिष्ठत। तत प्रभृति देवोऽसौ न सुप्रसूते प्रजाशुभा उद्धरितासिद्धस्वाणुर्यावदाभूतसम्प्लवम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ श्रीशिव महापुराणे सप्तम्यां वायवीय संहितायां पूर्वखण्डे रुद्राविर्भाव वर्णनं नाम चतुर्दशोऽध्याय अथ पञ्चदशोऽध्याय। वायुरुवाच। यदा पुनः प्रजा सृष्टा न व्यवर्धन्त वेदस तदा मैथुनजां सृष्टिं ब्रह्मा कर्तुमन्यत। न निर्गतं पुरा यस्मान् नारीणां कुलमीश्वरान् तेन मैथुनजां सृष्टिं न शशाक पितामह। ततः स विदधे बुद्धिर्मर्थनिश्चयगामिनीं प्रजानामेव विद्यर्थं प्रष्टव्य परमेश्वर। प्रसादेन विना तस्य न वर्धेर निमा प्रजा। एवं सञ्चित्य विश्वात्मा तप कर्तुं प्रचक्रमे। तदाद्य परमा शक्तिरनन्ता लोकभाविनी आद्या सुन्दरा शुद्धा भावगम्या मनोहरा निर्गुणा निष्प्रपञ्चा च निष्कला निरुपल्लवा निरन्तररता नित्या नित्यमीश्वर पार्श्वगा। तया परमया शक्त्या भगवन्तं त्र्यम्बकं सञ्चित्य हृदये ब्रह्मा तताप परमं तप। तीव्रेण तपसा तस्य युक्तस्य परमेष्ठिन अचिरेणैव कालेन पिता सम्प्रतुष्टो सः। अत केनचिदंशेन मूर्तिमाभिषेकामपि अर्धनारीश्वरो भूत्वा ययो देव स्वयं हर। तं दृष्ट्वा परमं देवं तमस परमव्ययम् अद्वितीयमनिन्देश्यमदृश्यमकृतात्मभिः। सर्वलोकविधातारं सर्वलोकेश्वरेश्वरं सर्वलोकविधायिन्वा शक्त्या परमया युतम्। अप्रतर्क्यमनाभास ममेयमजरं ध्रुवम् अचलं निर्गुणं शान्तमनन्तमहिमास्पदं सर्वगं सर्वदं सर्वसदसद्व्यक्तिवर्जितं सर्वोपमाननिर्मुक्तं शरण्यं शाश्वतं शिवं। प्रणम्य दण्डवत् ब्रह्मा समुत्थाय कृताञ्जलि सदा विनय सम्पन्नै साव्यै संस्कार संयुक्ते यथार्थयुक्त सर्वार्थैर्वेदार्थ परिबृंहितै तुष्टावदेवं देवीं च सुप्तै सूक्ष्मार्थगोचरै। ब्रह्मवाच। जय देव महादेव जयेश्वर महेश्वर जय सर्वगुणश्रेष्ठ जय सर्वसुराधिप जय प्रकृति कल्याणी जय प्रकृति नायिकी जय प्रकृति दूरे त्वं जय प्रकृति सुन्दरी जय मोघ महामाया जय मोघ मनोरथ जय मोघ महालीला जय मोघ महाबल जय विश्व जगन मातर जय विश्व जगन्मयी जय विश्व जगद्धात्री जय विश्व जगत सखी जय शाश्वती कैश्वर्य जय शाश्वती कालय जय शाश्वती काकार जय शाश्वती कानुग जयात्मत्रमय निर्मात्री जयात्मत्रमय पालिनी जयात्मत्र संहृति जयात्मत्र ययानानि के जया बलोकनायत जगत्कारण ब्रह्मण जयोपेक्षा कटाक्षोत्थ हुतभोग भुक्त मौतिक जय देवाद्य विज्ञेये स्वात्मसूक्ष्म विश्वज्वले जय स्थूलात्म शक्तेशे जय व्याप्त चराचरे जय नानैक विन्यस्त विश्वतन्त्र समुच्चय जय सुरशिरोनिष्ठ शिष्टानुगकम कदम्बक जयो पाश्रे संरक्षा संविधान पटियसी जयोन्मूलित संसार विष भिक्षां कुरुगमे जय प्रादेशिकैश्वर्य वीर्य शौर्य विविम्बण जय विश्व बहिर्भूत निरस्त परवैभव जय प्रणीत पञ्चार्थ प्रयोग परमामृत जय पञ्चार्थ विज्ञान सुधास्रोत स्वरूपिणी जया घोर संहार महारोग विषग्वर जयानादि मला ज्ञान तम पटल चन्द्रिके जय त्रिपुर कालाग्नि जय त्रिपुर भैरवी जय त्रिगुण निर्मुक्ति जय त्रिगुणमर्दिनी जय प्रथम सर्वज्ञ जय सर्वप्रबोधिके जय प्रचुर दिव्याङ्ग जय प्रार्थितया दायिनी। क्व देवति परम धाम क्व च तुचं नो वद्वच तथापि भगवन् प्रत्या प्रलपन्तं क्षमस्व। विज्ञापैवं विदेशोक्ते विश्वकर्मा चतुर्मुख नमस्कार रुद्राय चुन्दानी च मुहुर्मुहुः। इदं तत्र वरं पुण्यं ब्रह्मणा समुदितेदम् अर्धनारीश्वरं नाम शिवयोर्हर्षवर्धनम्। य इदं कीर्तयेद् भक्त्या यस्य कस्यापि काङ्क्षया स तत्फलमवाप्नोति। शिवयो प्रवृत्तिकारणात् सकलभुवनभूतभावनाभ्यं जनन विनाशविहीन विग्रहाभ्यं नरवर युवती वरबुर्दराध्वं सततमहं प्रणतोऽस्मि शङ्कराभ्यम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतान्। श्रीशिवमहापुराणे सप्तम्यां वायवीय संहितायां पूर्वखण्डे शिवास्तुतिवर्णनं नाम पञ्चदशोऽध्याय। अथ षोडशोऽध्याय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। वायुरुवाच। अथ देवो महादेवो महाजल दयानय दनादया वाचा मधुरङ्ग रगङ्भीर शिव दश लक्षण वर्णया अर्थ सम्पन्न पदया राजलक्षणयुक्तया अशेष विषयारम्भ कक्ष विलय दक्षया मनोहर तरोधार मधुरस्मितपुरया सर्वभाषेषु सम्प्रीतो विश्वकर्माणमीश्वर। ईश्वरवाच। वत्स वत्स महाभाग मम पुत्र पितामह ज्ञातमेव मया सर्वं तव वागीश गौरवं प्रजानामेव वृद्ध्यर्थं तपस्तप्तं त्वयाधुना तपसा दुष्टोऽस्मि ददामि च दवेशुदम्। एकदा परमोदारं स्वभाव मधुरं वच रसज बभूसु भागा देवीं देववरोहर। यामाहुर्ब्रह्म विद्वांसो देवीं दिव्यगुणान्वितं परस्य परमं शक्तिं भवस्य परमात्मनः। यस्यां न खलु विद्यन्ते जन्म मृत्यु जरादय या भवानी भवस्याङ्गात् समाभिरमभवत् किल। यस्या वाचो निवर्तन्ते मनसा चेन्द्रियैः सह सा भर्तुर्बभूषु भागा जातेव समदृश्यत। यसा जगदिदं कृष्णं महिम्ना व्याप्य तिष्ठति शरीरिणीव सा देवी विचित्रं समलक्ष्यत। सर्वं जगदिदं चैषं सम्मोहयति माया ईश्वरात् सैव जात भूत जात परमार्थतः। एषस्य परमो भाव स्वरणामपि गोचर विश्वमरेश्वरी चैव विभक्ता भक्तुरङ्गत। तं दृष्ट्वा परमेशानीं सर्वलोकमहेश्वरीं सर्वज्ञं सर्वगां सूक्ष्मं सदसन्व्यक्तिवर्जितं परमं निखिलं भाषा भासयन्तीमिदं जगत् प्रणिपत्य महादेवीं प्रार्थयामास वै विराट। ब्रह्मवाच। देवी देवन शिष्टोह माधव सर्वजगन्मयी प्रजासर्गे नियुक्तश्च सृजामि सकलं जगत्। मनसा निर्मिता सर्वे देवी देवादयो मया वृद्धिमुपगच्छन्ति सृज्यमाना पुनः पुनः। मिथुन प्रभमामेव कृत्वा सृष्टिमतः परं संवर्धयितुमिच्छामि सर्वा एव मम प्रजा। यन्न निर्गतं पुरा त्यक्तो नारीणां कुलमव्ययं तेन नारीकुलं स्रष्टुं शक्तिर्मम न विद्यते। सर्वासां शक्तीनां तद् खलु समुद्भव तस्मात् सर्वत्र सर्वेषां सर्वशक्तिप्रदायिनीं त्वमेव वरदां मह्यं प्रार्थयामि सुरेश्वरीं। चराचर विविध्यर्थमंसे नेकयेन सर्वगे। दक्षस्य मम पुत्रस्य पुत्री भव भवार्दिनी। एवं सा याचिता देवी ब्रह्मणा ब्रह्मयोनिना शक्तिमेकं ध्रुवभ्रुवर्मध्यात् ससर्जात्म समप्रभां तामाह प्रसन्प्रेक्ष्य देवदेव वरोहर। ब्रह्मणं तपसाराध्य कुरु तस्य यथेप्सितं तामाज्ञां परमेशस्य शिरसा प्रतिगृह्य सा। ब्रह्मणो वचनात् देवी दक्षस्य दुहिता भवात् तत्त्वेदमतुलं शक्तिं ब्रह्मणे रूपं ब्रह्मरूपिणीं। विवेश देहं देवस्य देवस्यान्तर्धीयत तदा प्रभृति लोकेऽस्मिन् श्रियं भोगप्रतिष्ठित। प्रजा ऋचिसृष्टिश्च विपेन्दा मिथुनेन प्रवर्तते।
प्रमापि पाप प्रापसानन्दं सन्तोषं मुनिपुङ्गवा। एतद् सर्वमाख्यातं देव्या शक्ति समुद्भवं पुण्यवृद्धिकरं भाव्य श्राव्यं भूत सर्गानुसङ्गत। य इदं कीर्तयन् नित्यं देव्या शक्ति समुद्भवं पुण्यं सर्वं भवाप्नोति पुत्राश्च लभते शुभान्। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ओम नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ओम श्री शिवमहापुराणे सप्तम्यां वायव्य संहितायां पूर्वखण्डे देवी शक्त्युद्भवो नाम षोडशोऽध्याय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। हरि ओम। अब आज हामी यो 2082 साल ज्येष्ठ महिनाको 29 गते बिहिबारको दिनमा शिव महापुराणको सप्तम वायवीय संहिताका कथाहरू पठन मनन श्रवणमा छौँ र आज 13 देखि 15 अध्यायसम्मका कथाहरू हामी पढ्दैछौँ। र 13औं अध्यायमा कल्पभेदले त्रिदेव ब्रह्मा विष्णु रुद्रका एक अर्कोको प्रादुर्भावको वर्णन हामी पढ्छौँ। अब यहाँ वायुदेवले चाहिँ ऋषिहरूलाई भनिरहनुभएको कथा हो यो। ऋषिले भन्नुहुन्छ, हे वायुदेव, तपाईँले परमात्मा शिवको उत्पत्ति ब्रह्माजीको मुखबाट भयो भन्नुभयो। यो हामीलाई यो विषयमा संशय भइरहेको छ। जो देवतामा श्रेष्ठ विरूपाक्ष दीप्तिमान शूल धारण गर्ने हर कलात्मा जटाधारी नीलनेत्र हुनुहुन्छ, जो भगवान रुद्र युगान्तमा रिसाएर ब्रह्मा विष्णु तथा पावक सहित यो लोकलाई संहार गर्नुहुन्छ, जसलाई ब्रह्मा तथा विष्णु भयले नमस्कार गर्छन्, सबै लोकका संहार गर्ने जुन रुद्रको वशमा अरू दुईटा देवता छन्, जुन देवताले पूर्वकालमा आफ्नो शरीरबाट ब्रह्मा तथा विष्णुलाई उत्पन्न गर्नुभएको थियो र उहाँ ब्रह्माजीका पुत्र कसरी हुनुभयो हामीलाई बताउनुहोस् भनेपछि अनि हामीले फेरि पहिले नै सुनेका छौँ कि रुद्रको शरीरबाट ब्रह्मा विष्णु एक एक गरेर उत्पन्न भएका हुन् र यो हामीलाई अलिकति कन्फ्युज भयो, बताइदिनुहोस् भनेपछि वायुले भन्छन्, हे विप्र, प्रश्न गर्नमा प्रवीण तपाईँहरूले यो उचित प्रश्न गर्नुभयो। अनि मैले यही कुरा चाहिँ ब्रह्माजीलाई पनि सोधेका थिएँ। उहाँले भन्नुभयो, जसरी रुद्रको उत्पत्ति भयो त्यो कल्पमा पुनः ब्रह्मा र विष्णुको परस्पर उत्पत्ति कसरी भयो त्यो म तपाईँलाई भन्छु। यो चराचर जगतको सृष्टि पालन र संहारको कारण तिनै देवता साक्षात् महेश्वरले उत्पन्न भएका हुन्। ती परम ऐश्वर्यले युक्त परमेश्वरले भावित तथा उनको शक्तिले अधिष्ठित भएर उनी कार्यमा गर्नलाई समर्थ छन्। पितृरूप परमेश्वरले पूर्वकालमा यी तिनैलाई कार्यमा नियुक्त गर्नुभयो। ब्रह्मालाई सृजनको लागि, विष्णुलाई पालनको लागि, रुद्रलाई संहारको लागि। फेरि परस्पर मत्सरताको कारण तिनीहरू आफ्नो उत्पत्तिकर्ता परमेश्वरलाई तपस्याले सन्तुष्ट गरेर एक अर्कालाई अधिक सामर्थ्यको अपेक्षा राख्छन्। त्यो परमेष्टिको पूर्ण रूपले प्रसन्नता प्राप्त गरेर पूर्वकल्पमा रुद्रले ब्रह्मा र नारायणलाई उत्पन्न गर्नुभयो। फेरि अर्को कल्पमा जगन्मय ब्रह्माले रुद्र र विष्णुलाई उत्पन्न गर्नुभयो। यसै गरी अर्को कल्पमा भगवान विष्णुले रुद्र तथा ब्रह्मालाई उत्पन्न गर्नुभयो। फेरि कुनै कल्पमा ब्रह्मा नारायण र कुनै कल्पमा रुद्रदेवले ब्रह्मालाई उत्पन्न गरेको छन्।
यसरी प्रतिकल्पमा ब्रह्मा, विष्णु तथा महेश्वर परस्पर हित गर्नेको इच्छाले एक अर्काद्वारा उत्पन्न भइरहन्छन्। अब तपाईहरू उहाँको अद्भुत पुण्यप्रद तथा पापनाशक कथा सुन्नुहोस्, जसलाई परमेष्टि ब्रह्माको तत्पुरुष नामक कल्पमा घटेको थियो। पूर्वकालमा मेघवाहन नामक कल्पमा भगवान नारायणले मेघ बनेर दिव्य सहस्र वर्ष पर्यन्त पृथ्वीको धारण गर्नुभयो। अनि विष्णुको त्यो भाव देखेर समस्त जगतका गुरु सर्वात्मा शिवले उहाँलाई सर्वात्म भावको साथ अव्यय शक्ति दिनुभयो। यस प्रकार सर्वेश्वर शिवको शक्ति पाएर सर्वात्मा भगवान विष्णु ब्रह्मालाई साथ लिएर जगतको रचना गर्न लाग्नुभयो। अनि विष्णुको ऐश्वर्यलाई देखेर उहाँबाटै उत्पन्न हुनुभएका र महान ईर्ष्याले ग्रस्त ब्रह्माजी हाँस्दै भन्नुहुन्छ, विष्णु अब तिमी जाऊ, तब तपाईँ जानुहोस्, मैले तपाईँको सृष्टिको कारण जानिसकेँ। ती रुद्र हामी भन्दा बढी छन्, यसमा सन्देह छैन। ती देवादिदेव परमात्माको परम अभिष्ट अनुग्रहले तपाईँ भगवान यो जगतको आदिस्रष्टा र बालक म हुँ र तपले म देवताको नायक रुद्रको आराधना गरी तपाईँको साथ सम्पूर्ण जगत सृष्टि गर्छु, यसमा सन्देह छैन। यसरी विष्णुलाई उलाहना दिएर पद्मयोनि भगवान ब्रह्माजी तपले शिवजीको साक्षात्कार गर्नुभयो र शङ्करलाई भन्नुहुन्छ, हे भगवान, हे देवा, हे देवेश, विश्वेश्वर, हे महेश्वर, बायाँ अङ्गबाट विष्णु तथा दाहिने अङ्गबाट म उत्पन्न भएको हुँ र मेरो साथ उत्पन्न भएर विष्णुले सारा जगत उत्पन्न गरे। यस समय मैले पनि हजुरको आश्रयको बलले मत्सरपूर्वक उनलाई तिरस्कृत गरेँ र हामी दुवैको समान उत्पत्ति हजुरबाट भएको हो र हजुरमै मेरो भक्ति होस्, मेरो अपेक्षा यही नै हो। त्यसैले हे महेश्वर, जसरी पूर्वमा पहिले हजुरले उनको भक्ति कारण उनमा अनुग्रह गर्नुभएको थियो, मलाई पनि अनुग्रह गर्नुहोस्, अनुग्रह गर्नुहोस् भनेपछि भगवान शिवले उनलाई सारा शक्ति प्रदान गर्नुभयो। यसरी ब्रह्मदेवले क्षण मात्रमा शिवद्वारा सर्वात्मता प्राप्त गरी शीघ्रता गएर विष्णुलाई देख्नुभयो र त्यहाँ क्षीरसागरको मध्यमा सूर्यको समान प्रकाशित सुवर्ण रत्न जडित र आफ्नो मनले उत्पन्न गरिएका धवल तथा दिव्य दिवानमा अनन्त नागको शय्यामा शयन गर्दैका भगवान कमलनयन, चार भुजा भएका, कोमल अङ्ग भएका, सबै आभूषणले विभूषित, शङ्ख चक्र धारण गरेका, चन्द्रबिम्बको समान मुख भएका, श्रीवत्स चिन्हले शोभित भएका लाई क्षीरसागरको अमृत समान योग निद्रामा शयन गर्दै तमोगुणले कालरुद्र, रजोगुणले हिरण्यगर्भ र सत्वगुणले सर्वव्यापक विष्णु तथा निर्गुण हुने परमेश्वर विष्णुलाई देखि ब्रह्माजीले भन्नुभयो, हे विष्णु, जसरी पहिले समयमा तपाईँले मलाई ग्रस लिनुभएको थियो, त्यसै समय म तपाईँलाई ग्रस गर्छु अहिले। अनि उनको वचन सुनेर महाबाहु विष्णुले जागेर ब्रह्मा हेर्दै मुस्काउन लाग्नुभयो र त्यही समय महात्मा ब्रह्माले विष्णुलाई ग्रस लिनुभयो। तर तत्काल नै ब्रह्माको भ्रमध्यबाट बिना यत्नको प्रकट हुनुभयो। त्यो समय साक्षात् निराकार भगवान चन्द्रमौलीले ती दुवैको शक्ति देख्नको लागि साक्षात् रूप धारण गर्नुभयो। पूर्व समयमा उनीहरूलाई वरदान प्रदान गर्नुभयो, त्यसैले उनीहरूमा अतुल अनुग्रह गर्नको लागि त्यहाँ आउनुभयो जहाँ ब्रह्मा तथा विष्णु स्थित थिए। र तब उनीहरूको त्यो कौस्तुभले प्रसन्न एवं भयभीत ती दुवै अर्का शिवको स्तुति गर्न लागे र सम्मानपूर्वक उनलाई बारम्बार प्रणाम गर्छन्। र पिनाकधारी भगवान शिव पनि उनीहरूमा अनुग्रह गर्दै आदरपूर्वक देख्दै देख्दै अन्तर्ध्यान हुनुभयो भनेर शिव महापुराण अन्तर्गत सातौं वायवीय संहिताको पूर्व खण्डमा ब्रह्मा विष्णु सृष्टि कथन नामक 13औं अध्याय हामीले पढ्यौँ। र अब आज हामी 14औं अध्याय पढ्दैछौँ। प्रत्येक कालमा ब्रह्माले रुद्रको उत्पत्ति गर्ने कथा आउँछ यहाँ।
वायुदेवले भन्नुहुन्छ, म प्रत्येक कल्पमा रुद्रको आविर्भावको कारण बताउँछु, जसले ब्रह्म सृष्टिको प्रवाह अविच्छिन्न रूपले चलिरहन्छ। ब्रह्माण्डको उत्पन्न गर्ने ब्रह्माजी प्रत्येक कल्पमा प्रजाको रचना गरी त्यसको विस्तार गर्न नसक्नुको कारण अत्यन्त दुखित र किम कर्तव्य विमूढ हुनुभयो। तब उहाँको दुःखको प्रशमन हेतु तथा प्रजाको वृद्धिको लागि त्यो त्यो कल्पमा परमेश्वरबाट प्रेरित भई रुद्रगणका अधिपति कालात्मा नीललोहित महेश्वर रुद्र ब्रह्माको पुत्र भएर ब्रह्मदेवमा कृपा गर्नुहुन्छ। उहाँ तेजो राशि निरामय आदि अन्तले रहित सबैको निर्माता, प्राणीका संहारक, सर्वव्यापक भगवान ईश परम ऐश्वर्यले समन्वित परमेश्वरले भावित र सदा उहाँको शक्तिले अधिष्ठित हुनुहुन्छ। उहाँको नामको समान नाम भएका, उहाँको रूप धारण गर्ने, उहाँको कार्य गर्नमा समर्थ, वहीँ परमेश्वरको समान व्यवहार देखाउने र उहाँको आज्ञाको पालन गर्ने रुद्र हजार सूर्यका समान दीप्तिमान चन्द्रखण्डका भूषण धारण गर्ने, सर्पमय हार, केयूर कङ्कण धारण गर्ने तथा मुजको मेखला धारण गर्नुहुन्छ। रुद्रदेव जललाई धारण गर्ने, ब्रह्मा, वरुण, ब्रह्मा इन्द्रको कपाल खण्डबाट उज्जवल, गङ्गाको उत्तुङ्ग तरङ्गहरूले आर्द्र तथा पिङ्गल मुख एवं केश भएका हुनुहुन्छ र आफ्नो दाहिने कानको पार्श्व भागमा मण्डलाकार कुण्डल धारण गर्ने, महावृषभमा सवारी गर्ने, महामेघको समान गम्भीर वाणी भएका, प्रचण्ड अग्निको समान कान्ति भएका, बल र पराक्रम भएका हुनुहुन्छ। र यस प्रकार महाघोर रूप भएका ब्रह्मपुत्र महेश्वर ब्रह्मालाई ज्ञान दिएर सृष्टि कार्यमा सहायता गर्नुहुन्छ। यसरी प्रत्येक कल्पमा रुद्रको कृपाले ती प्रजापति ब्रह्माले नित्य प्रजा सृष्टि प्रवाह रूपले गर्दछन्। कुनै समय ब्रह्माजीले प्रजाको सृष्टि गर्नेको लागि प्रार्थना गर्नुभयो, तब नीललोहित प्रभुले मनी मनमा आफ्नै समान समस्त प्रजाको सृष्टि गर्नुभयो र उहाँले जटाजुटधारी भयरहित नीलकण्ठ त्रिलोचन उहाँको जरा मरण रहित तथा देदीप्यमान त्रिशूल रूप श्रेष्ठ आयुध धारण गरिएको समस्त रुद्रको सृष्टि भयो। ती व्यक्तिले समस्त 14 भुवनलाई आच्छादित गरे। तब विविध रुद्रलाई देखेर ब्रह्माजीले रुद्रलाई भन्नुहुन्छ, हे देव देवेश, हजुरलाई नमस्कार। हजुर यस प्रकारको प्रजा रचना नगर्नुहोस् र हजुर मरण धर्मयुक्त अरू प्रजाको सृष्टि गर्नुहोस्, हजुरको कल्याण होस्। यसो भनेपछि परमेश्वरले ब्रह्माजीसँग हाँस्दै भन्नुहुन्छ, मेरो सृष्टिमा यस्तो प्रजा हुँदैन, अत यस्तो अशुभ प्रजाको सृष्टि तपाईँ गर्नुहोस्। मैले मनले जुन जुन महाबलवान एवं महाआत्मा भएका रुद्रगणको सृष्टि गरेँ, ती सबै याज्ञिक बनेर मेरो विचरण गर्छन्। र विश्वकर्ता ब्रह्मदेवले यसो भनेर समस्त प्राणीका ईश्वर शिवजी रुद्रका साथ प्रजासर्गले उत्परत स्थाणुको समान अवस्थित भए। त्यही समयदेखि शिवजीले शुभ प्रजाको सृष्टि गर्नुभएन र ऊर्ध्वरेत बनेर प्रलयकालको तर्फ लागि स्थाणु रूपमा स्थित हुनुभयो भनेर यो शिव महापुराणको 14औं अध्यायमा हामीले पढ्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। अथवा 15औं अध्यायमा अर्धनारीश्वर रूपले प्रकट हुनुभएका शिवजीलाई ब्रह्माजीद्वारा स्तुति गर्नुहुन्छ। वायुदेवले भन्नुहुन्छ मुनीश्वरलाई, जब ब्रह्माजीद्वारा रचिएको प्रजाहरूको पुनः विस्तार भएन तब ब्रह्माजीले मैथुनी सृष्टि गर्न विचार गर्नुभयो र पूर्व समयमा त्यति बेलासम्म स्त्रीको कुल ईश्वरले उत्पन्न भएको थिएन, त्यसै कारण ब्रह्माजी मैथुनी सृष्टि गर्न सक्नु भएन। त्यस पछाडि ब्रह्माजीले आफ्नो कार्य सिद्ध गर्ने बुद्धि उत्पन्न भयो र प्रजाको वृद्धिको लागि परमेश्वरसँग सोध्नुभयो, किनकि उहाँको अनुग्रह बिना प्रजाको वृद्धि हुँदैन। यस्तो विचार गरेर विश्वात्मा ब्रह्माजीले तप गर्नुभयो। त्यस पछाडि जो आद्या अनन्त लोकभाविनी आदिशक्ति अत्यन्त सूक्ष्म शुद्ध भावगम्य मनोहर निर्गुण प्रपञ्चरहित निष्कल उपद्रवरहित सदा तत्पर रहने नित्य तथा सर्वदा ईश्वरको नजिक रहने परम शक्तिले सम्वरित भगवान शिवको मनमा चिन्तन गर्ने ब्रह्माजी कठोर तप गर्न लागे। र तब कठोर तपमा लीन त्यो ब्रह्मामा शिवजी केही समयको लागि सन्तुष्ट हुनुभयो र आफ्नो अनिर्वचनीय अंशले कुनै अद्भुत मूर्तिमा प्रविष्ट भई अर्धनारीश्वर धारण गरी शिवजी स्वयं ब्रह्माजीको समीपमा जानुभयो। तमभन्दा पर अविनाशी अद्वितीय अनिर्देश्य पापीको लागि अदृश्य सबै लोकका विधाता सबै लोकका ईश्वरका पनि ईश्वर सर्वगामी सदा सर्वदाता सत असत अभिव्यक्तिले रहित र सूक्ष्म अर्थले परिपूर्ण सूक्तले शिव तथा पार्वतीको स्तुति गर्न लागे। ब्रह्माजी भन्छन्, हे देव हजुरको जय होस्, हे महादेव हजुरको जय होस्, हे ईश्वर हे महेश्वर हजुरको जय होस्, हे सबै देवताका अधीश्वर तपाईँको जय होस्, हे प्रकृति कल्याणी तपाईँको जय होस्, हे प्रकृति नायिकी तपाईँको जय होस्, हे प्रकृति दुरे तपाईँको जय होस्, यसरी हे विश्व जगन्मयी हजुरको जय होस्, हे विश्व जगत धात्री हजुरको जगत जय होस्, हे विश्व जगत सखी हजुरको जय होस् र हे शाश्वत अनुगमन गर्ने वाली हजुरको जय होस्, ब्रह्मा विष्णु एवं महेश्वर रूप तिनै आत्माका निर्माण गर्ने हजुरको जय होस् भनेर यसरी स्तुति गर्न लाग्नुभयो। हे देवता आदिले पनि ज्ञात नहुने, हे आत्मतत्त्वका सूक्ष्म विज्ञानले प्रकाशित हुने भगवती हजुरको जय होस् भनेर जय जयकार गर्न लागे। अत्यन्त घोर संसार रूपी महारोगलाई दूर गर्ने श्रेष्ठ वैद्य हजुरको जय होस्। अनादिकालले हुने भइरहेका पाप अज्ञानी रूप अन्धकारको हरण गर्नेको लागि चन्द्रकार रूपिणी हजुरलाई जय होस् भनेर यसरी भगवती र शिवको स्तुति गर्छन् ब्रह्मादेवले। र हे देव, कहाँ हजुरको उत्कृष्ट धाम र कहाँ हाम्रो तुच्छ वाणी, फेरि पनि हे भगवान भक्तिले प्रलाप गर्दै मलाई क्षमा गर्नुहोस्। विश्वविधाता चतुर्मुख ब्रह्माले यस प्रकारले सूक्तले प्रार्थना गरेर रुद्र तथा रुद्राणीलाई बारम्बार नमस्कार गरे। ब्रह्माजीद्वारा कथित अर्धनारीश्वर नामक यो श्रेष्ठ स्तोत्र पुण्य दिन्छ र शिव तथा पार्वतीको हर्ष बढाउँछ। जो कोही भक्तिभावले जुनसुकै वस्तुको कामनाले यसको पाठ गर्छ, त्यो शिव एवं पार्वतीलाई प्रसन्न गर्नेको कारण त्यो फल प्राप्त गर्छ। समस्त भुवनको प्राणीको उत्पन्न गर्ने जन्म र मृत्युबन्धले रहित विग्रह भएका श्रेष्ठ नर र नारीको देह धारण गर्ने शिव हो र शिवलाई म निरन्तर प्रणाम गर्दछु भनेर यो शिव महापुराण अन्तर्गत सातौं वायवीय संहिताको पूर्व खण्डमा शिव शिवास्तुतिन वर्णन नामक 15औं अध्याय समाप्त भयो। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव, ओम हर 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 महादेव। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। गिरि कैलास निवास।
छन् सहचारी, शिवगण छन् सहचारी, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा, भूषण नाग विराजित बाघाम्बर तनमा। ओम हर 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 महादेव। निसदिन प्रभुको ध्यान गरी, शिव निसदिन ध्यान गरी, परमानन्द मगन भई जान्छन् पार तरी। ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै, सृष्टि स्थिति लय सब हुन शिवलीला प्रभुकै। ओम हर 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 महादेव। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि शमीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं बीजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। ॐ हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुश्च शुक्रः शनिराहु केतवः सर्वे ग्रहा शान्ति करा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमातिद्रुमजानितानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै श्रीसाम्ब शिवायेति समर्पये तत्। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं महादेव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानी परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकिं इष्टकाम प्रसिद्ध्यर्थं पुनरागमनाय च। असतो मा सद्गमयः तमसो मा ज्योतिर्गमयः मृत्योर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय।